93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल असोज 19 गते, तदनुसार सन् 2025 अक्टोबर 5 तारिक आइतबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
दाङ सहित देशैभरका 20वटा जिल्लामा बाढीको रेड अलर्ट जारी। आज र भोलि सार्वजनिक बिदा दिने सरकारको निर्णय। राजमार्गमा अल्पत्र परेका यात्रुलाई खाद्यान्न उपलब्ध गराउन स्थानीय प्रशासनलाई निर्देशन।
देशभर वर्षा भइरहेकाले सुरक्षित र सतर्क रहन प्रधानमन्त्री कार्कीको आग्रह। आवश्यक जनशक्ति तथा औषधि तयारी अवस्थामा राख्न स्वास्थ्य मन्त्रालयको अनुरोध। अब ठूलो पानी पर्ने सम्भावना नरहेको मौसमविदको भनाई।
र जेनजी आन्दोलनका क्रममा तुलसीपुर कारागारबाट भागेका कैदी फेरि खुकुरी प्रहार गरेको आरोपमा पक्राउ। सकभर साँझको समयमा माछा मासु नखान स्वास्थ्य कर्मीको सुझाव। दशैंका 12 दिनमा कर्णाली प्रदेशमा 51वटा सवारी दुर्घटना हुँदा 6 जनाको ज्यान गयो।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कणेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित कुनै पनि पत्रपत्रिका प्राप्त भएका छैनन्। प्रकृति न्युज डेस्कमा रहेका खबर प्रसारण गर्नेछौं।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सम्भावित भारी वर्षा र त्यसबाट उत्पन्न हुन सक्ने विपद जोखिमप्रति सतर्क रहन प्रदेशवासीलाई आह्वान गर्नुभएको छ। जल तथा मौसम विज्ञान विभागले लुम्बिनी प्रदेशसहित देशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेको चेतावनी जारी गरेपछि मुख्यमन्त्री आचार्यले सन्देश जारी गर्दै जोखिम न्यूनीकरणका लागि सबै पक्षलाई गम्भीर हुन आग्रह गर्नुभएको हो। मुख्यमन्त्री आचार्यका अनुसार पहाडी तथा हिमाली जिल्लाहरूमा पहिरोको उच्च जोखिम छ भने तराई क्षेत्रमा डुबान र कटानको समस्या आउन सक्छ। उहाँले यस्ता चुनौतीको सामना गर्न सुरक्षा निकाय पूर्ण रूपमा तयारी अवस्थामा रहेको जानकारी गराउँदै सामुदायिक सहकार्य र जनस्तरको सक्रिय योगदान आवश्यक रहेको उल्लेख गर्नुभएको छ। विपद प्रतिकार्यमा सबैले आफ्नो भूमिका निर्वाह गर्ने, जोखिमयुक्त क्षेत्रमा अनावश्यक आवजावत नगर्ने, रात्रि समयमा सवारी साधन सञ्चालन नगर्ने र आवश्यक परे तत्काल सम्बन्धित निकायलाई जानकारी गराउने कार्यले ठूलो क्षति रोक्न मद्दत गर्छ सन्देशमा उल्लेख गरिएको छ। उहाँले साझा प्रयास र समन्वित व्यवहार मार्फत मात्रै प्राकृतिक विपदको सामना गर्न सकिने भन्दै सबैलाई सतर्क र धैर्यता अपनाउन अपील समेत गर्नुभएको छ।
यसैगरी जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाले दाङ सहित 20 जिल्लामा रेड अलर्ट अर्थात् उच्च जोखिमको चेतावनी जारी गरेको छ। अस्ति रातिदेखि वर्षा भइरहेको र हिजो दिउँसोपछि वर्षा झनै बढ्ने सम्भावनाका कारण महाशाखाले रेड अलर्ट जारी गरेको थियो। महाशाखाको सूचना अनुसार दाङ, बाँके, बर्दिया, गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठान, कास्की, लमजुङ, पर्वत, स्याङ्जा, तनहुँ आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव पनि उल्लेख्य रूपमा बढ्ने र आकस्मिक बाढीको उच्च जोखिमको सम्भावना देखिएको भन्दै महाशाखाले सतर्क रहन आग्रह गरेको थियो। यसैगरी इलाम, झापा, मोरङ, धनकुटा, तेह्रथुम, पाँचथर, भोजपुर, खोटाङ, ओखलढुङ्गा लगायतका जिल्लामा पनि बाढीको उच्च जोखिम रहेकाले सतर्क रहन महाशाखाले आग्रह गरेको छ।
यसैबीच हिजो गैरातीदेखि सुरु भएको अविरल वर्षाले देशैभरको जनजीवन अस्तव्यस्त बनेको छ। खोला नालामा अचानक पानीको बहाव बढ्दा सडकहरू अवरुद्ध हुँदा मानिसको ज्यान जाने र क्षति हुने क्रम बढ्न थालेको छ। पाँचथरको तमुर नदीमा गाडी खस्दा हिजो 6 जनाको ज्यान गएको छ भने सिन्धुलीमा बोलेरो बगाउँदा थप 3 जनाको ज्यान गएको छ। यससँगै वर्षाको कारणले अहिलेसम्म झन्डै एक दर्जन मानिसको ज्यान गइसकेको छ। राजधानी छिर्ने सबै नाका पूर्ण रूपमा बन्द गरिएको छ। नारायणगढ मुगलिन सडक खण्डमा मात्रै आधा दर्जनभन्दा धेरै ठाउँमा पहिरो खस्दा सवारी साधन आवागमन ठप्प बनेको छ। अन्य प्रमुख राजमार्गहरू पनि अवरुद्ध हुँदा यात्रुहरू बाटोमै अल्पत्र परेका छन्। काठमाडौँ उपत्यकाभित्र समेत बाढीको ठूलो जोखिम देखिएको छ। मौसमविदहरूले अझै 3 दिन लगातार पानी पर्ने सम्भावना रहेको चेतावनी पनि हिजोदेखि नै जारी गरिरहेका छन्। सरकारले विभिन्न राजमार्गमा परेको अविरल वर्षा र पहिरोकै कारण अल्पत्र परेका यात्रुलाई खाद्यान्न उपलब्ध गराउन स्थानीय सरकारलाई निर्देशन समेत दिएको छ। जिल्ला प्रशासन कार्यालय मार्फत स्थानीय प्रशासनलाई खाद्यान्नको व्यवस्था मिलाउन निर्देशन दिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका निर्देशक दिनेश प्रसाद भट्टले जानकारी दिनुभएको छ। बाढी, पहिरो, डुबान सम्बन्धी कुनै पनि समस्या परेमा तत्काल खबर गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। यसैबीच ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले प्रभावित क्षेत्रहरूको हिजो अनुगमन गर्नुभएको छ। उक्त क्षेत्रको अनुगमन गर्दै उहाँले सुरक्षा निकाय लगायतका सबै सरकारवाला निकायसँग समन्वय गरी क्षति कम गर्नतर्फ लाग्न निर्देशन समेत जारी गर्नुभएको छ।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले बाढी, पहिरो र डुबानको जोखिम बढ्दै गएको भन्दै सुरक्षित र सतर्क रहन सबै नागरिकलाई आग्रह गर्नुभएको छ। विपदको अवस्थामा सरकार साथमा रहेको भन्दै नागरिकलाई सुरक्षित र सावधानी हुन उहाँले आग्रह गर्नुभएको हो। बाढी पहिरो बढ्दै गएपछि देशवासीको नाममा सम्बोधन गर्दै उहाँले नागरिकको सुरक्षा नै सरकारको सर्वोपरि चिन्ता रहेको बताउनु भएको हो। अप्ठ्यारोमा परेको अवस्थामा तत्काल उद्धार गर्न सरकार तयारी अवस्थामा रहेकाले पनि उहाँले सरकार तयारी अवस्थामा रहेको पनि उहाँले बताउनुभयो।
देशभर भारी वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अझै 2 दिन निरन्तर वर्षा हुने सम्भावना छ। हामी बाढी, पहिरो, डुबान र कटानको उच्च जोखिममा छौं र जोखिमको परिस्थिति बढ्ने क्रममा छ। हाल नदी नालाहरूको बहाव उच्च सतर्कताको तहमा छ र निरन्तर वर्षाका कारण खतराको तहमा जान सक्ने सम्भावना अधिक छ। धेरै स्थानमा पहिरोको जोखिम पनि उत्तिकै छ। यो चुनौतीपूर्ण समयमा म सबै नागरिकहरूलाई आश्वस्त पार्न चाहन्छु कि सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल प्राकृतिक परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीको अवस्थामा छन्। यस बखत नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, प्रशासन, स्वास्थ्यकर्मी, अन्य सेवादायी निकायहरू, आपतकालीन सेवाहरू नागरिकहरूलाई यथासम्भव तत्काल सहयोग प्रदान र जोखिमपूर्ण क्षेत्रहरू सुरक्षित गर्न 24 घण्टा तयार अवस्थामा रहेका छन्। हामीले सबै उपलब्ध स्रोतहरू परिचालन गरेका छौं र सबै आम नागरिक, राष्ट्रिय र स्थानीय निकायहरूसँग मिलेर काम गरिरहेका छौं। हामी महत्त्वपूर्ण राजमार्ग तथा अन्य अत्यावश्यक पूर्वाधारको सक्रिय रूपमा निगरानी गरिरहेका छौं र अवस्थाले अनुमति दिने बित्तिकै सडक मार्गहरू पुनः खोल्नलाई प्राथमिकता दिनेछौं। हाम्रा टोलीहरूले काम गरिरहेको बेला म सबैलाई प्रत्यक्ष अपील गर्दछु, तपाई जहाँ जुन अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित रहन प्रेरित गर्नुहोस्। अत्यावश्यक नभएसम्म यात्रा नगर्नुहोस्। बाढीको पानीमा वा पहिरोमा गाडी नचलाउनुहोस् वा आवतजावत नगर्नुहोस्। तपाईहरूको सुरक्षा नै हाम्रो सर्वोपरि चिन्ता हो। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्नुहोस्।
सम्भाव्य विपदको जोखिमको आकलन गर्दै सरकारले मिति 2082 6, 19 र 20 गते देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। हामी तपाईहरूको चिन्ता र कठिनाईलाई बुझ्छौं। म प्रश्न पार्न चाहन्छु, तपाई यसमा एक्लो हुनुहुन्न। राज्यका सम्पूर्ण स्रोतहरू आज तपाईहरूसँग छन्। हामी यो जोखिमलाई मिलेर पार गर्नेछौँ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले पनि अविरल वर्षा र त्यसबाट उत्पन्न बाढी पहिरो तथा डुबानको खतराबारे सजग रहन अपील गर्नुभएको छ। हिजो विज्ञप्ति निकालेर उहाँले विपदमा धैर्यतापूर्वक चुनौतीको सामना गर्न सबैलाई आग्रह समेत गर्नुभएको हो। राष्ट्रपति पौडेलले यस्तो विपत्तिको घडीमा शीघ्र उद्धार र राहतका लागि खटिन राज्यका सबै निकायलाई अपील गर्नुभएको छ। यसैगरी विभिन्न राजनीतिक दलहरूले निरन्तरको वर्षापछि उत्पन्न विपदको अवस्थामा उद्धार र सहयोगका लागि लाग्न आग्रह समेत गरिरहेका छन्।
यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आवश्यक जनशक्ति तथा औषधि सामग्री तयारी अवस्थामा राखी आकस्मिक स्वास्थ्य सेवाको निरन्तरता सुनिश्चित गर्न सबै अस्पताल तथा स्वास्थ्य संस्थाहरूलाई अनुरोध गरेको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले आवश्यक परेमा संघीय तथा प्रदेश स्तरका स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रमा सम्पर्क गरी आवश्यक सहजीकरण र व्यवस्थापन गर्न समेत अनुरोध गर्नुभएको छ। बिरामी स्थानान्तरण तथा रेफरल सेवाहरूलाई सहज र प्रभावकारी बनाउन एम्बुलेन्स सेवाको समन्वय र सञ्चालनलाई प्रभावकारी बनाउन पनि मन्त्रालयले अनुरोध गरेको छ। निरन्तर वर्षाका कारण बाढी, पहिरो तथा अन्य प्राकृतिक प्रकोप उत्पन्न भई दुर्घटना, चोटपटक एवं जनस्वास्थ्यमा नकारात्मक प्रभाव पर्न सक्ने भएकाले सतर्कता अपनाउन पनि मन्त्रालयले आग्रह गरेको छ। यसैगरी मन्त्रालयले कुनै जानकारी तथा सहयोगका लागि संघीय स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र, प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका अतिरिक्त मन्त्रालयको निशुल्क हेल्पलाइन नम्बर 1115मा सम्पर्क गर्न पनि आग्रह गरेको छ।
यसैबीच अविरल वर्षाका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका आन्तरिक तर्फका उडानहरू स्थगन गरिएको छ। खराब मौसमकै कारण काठमाडौँ, भरतपुर, जनकपुर, भद्रपुर, पोखरा र तुमलिङटार विमानस्थलमा उडान स्थगित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका महाप्रबन्धक हंसराज पाण्डेले जानकारी दिनुभएको छ। मौसमी अवस्थाको पुनरावलोकन भइरहेको र अन्तर्राष्ट्रिय उडानहरू भइरहेको पनि उहाँले बताउनुभयो। अविरल वर्षाका समयमा उडान गर्न जोखिम हुने भएकाले आन्तरिक तर्फका उडान भने अहिले स्थगन गरिएको उहाँले बताउनु भएको छ।
यसैबीच कोशी, मधेस र बागमती प्रदेशका धेरै ठाउँमा अस्तिदेखि नै ठूलो पानी परिरहेको छ। इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, सप्तरी, धनुषा, सर्लाही, रौतहट, बारा, पर्सा, मकवानपुर, सिन्धुली, काभ्रे, पलाञ्चोक, काठमाडौँ, ललितपुरमा हिजो पनि ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै रौतहटको महेशपुरमा 356 मिलिमिटर पानी परेको छ। निरन्तर ठूलो वर्षाका कारण काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका अन्य जिल्ला, मध्य प्रदेश र कोशी प्रदेशका विभिन्न ठाउँमा नदी खोलामा डुबान क्षेत्रका बासिन्दालाई सुरक्षाकर्मीले सुरक्षित ठाउँमा समेत सारेका छन्। सरकारले पूर्व तयारी व्यवस्थित बनाएकाले पनि मानवीय क्षतिमा भने कमी आएको छ। आज पनि कोशी प्रदेश, मधेस र बागमती प्रदेशका पहाडी तथा तराई भूभागका एक दुई ठाउँमा धेरै भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यसैगरी अब भने ठूलो पानी पर्ने सम्भावना क्रमिक रूपमा कम हुँदै जाने मौसमविदले बताएका छन्। यसअघि आज र भोलिसम्म नै ठूलो पानी पर्ने पूर्वानुमान गरिए पनि पानी पार्ने प्रणाली बिस्तारै कमजोर बन्दै गएकाले अब ठूलो वर्षाको सम्भावना भने नरहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद मीन कुमार अर्यालले जानकारी दिनुभएको छ। ठूलो पानी पार्ने प्रणाली अहिले कोशी प्रदेशमा मात्रै केन्द्रित रहेको र दिउँसोपछि बिस्तारै त्यो पनि मत्थर हुँदै जाने उहाँले बताउनुभयो। ठूलो पानी पर्ने सम्भावना नभए पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना भने कायमै रहेकाले सजगता भने अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। बितेको 24 घण्टामा कोशी, मधेस र बागमती प्रदेशका धेरै ठाउँमा ठूलो पानी परेको छ। अझै पनि सामान्यदेखि मध्यम वर्षा भइरहने भएकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको NSF माछाको दाना।
पाइने स्थान नन्दन फिड प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
कर्तव्य ज्यान मुद्दामा 25 वर्षको कैद सजाय भोगिरहेका फरार कैदीलाई प्रहरीले फेरि पक्राउ गरेको छ। कारागार कार्यालय दाङको तुलसीपुरबाट गत भदौ 24 गते जेनजी आन्दोलनको क्रममा भागेका तुलसीपुर उपमहानगरपालिका 5 रानी जरुवा निवासी 22 वर्षीय पन्छी भनिने खिम बहादुर विकलाई प्रहरीले पक्राउ गरेको हो। फरार रहेका विकले असोज 11 गते राति तुलसीपुर 5 को रानी जरुवामा 53 वर्षीय स्थानीयमाथि धारिलो हतियार प्रहार गरी ज्यान मार्ने उद्योग गरेको अभियोगमा जिल्ला अदालत दाङले असोज 13 गते पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भए लगत्तै खोज तलासमा जुटेको प्रहरीले असोज 18 गते साँझ करिब 6 बजेको समयमा दङ्गीशरण गाउँपालिका 2 को सातखुटीमा लुकीछिपी बसेको अवस्थामा फेला पारी उनलाई पक्राउ गरेको हो। पक्राउ परेका विकलाई कारागार कार्यालय तुलसीपुर दाङमा बुझाइएको र ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा थप अनुसन्धान भने जारी नै रहेको प्रहरीले जानकारी दिएको छ।
नेपाली समुदाय मांसाहारी खानालाई महत्व दिने गर्दछन्। चाडपर्वको समयमा त झनै माछा मासु नभएको भान्सा कमै मात्रामा पाउन सकिन्छ। यसैबीच सहकर्मी निता चौधरीले स्वास्थ्यका लागि कस्तो खाना कसरी खाँदा फाइदाजनक हुन्छ भनेर तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य निरीक्षक विमल केसीलाई सोध्नु भएको छ।
साँझमा सकभर मासुको परिकारहरू नखाँदा नै राम्रो हुन्छ, किनभने मासुलाई पच्न धेरै समय लाग्छ, अलि शरीर सक्रिय हुनुपर्छ। साँझको समयमा हाम्रो शरीर सक्रिय हुँदैन, आराम अवस्थामा हुन्छ। त्यो कारणले गर्दाखेरि साँझमा मासुको परिकार कम खाने, खाए पनि बिहान खाने। एक साँझमा धेरै यस्ता खालका चिजहरू मासु सँगसँगै मद्यपान, धुम्रपान गर्ने चलन पनि हुन्छ, त्यो पनि नगर्ने। साथीभाइ भेट्यो भन्दैमा खानै पर्छ भन्ने हुँदैन, रमाइलो त्यसै पनि गर्न सकिन्छ।
हामी फरक फरक उमेर समूहका व्यक्तिहरू एउटै घर परिवारमा बस्छौँ, कोही बालबालिका, कोही ज्येष्ठ नागरिक। यसरी सबै उमेर समूहका व्यक्तिहरूका लागि खानाको व्यवस्थापन चाहिँ कसरी मिलाउन सकिन्छ होला?
खानाको परिकारहरूमा जस्तो बच्चाले खाने खाना र अनि वयस्कले खाने र वृद्धहरूले खाने फरक खालको हुन्छ हैन। अब बच्चाहरूको वृद्धि विकासको लागि प्रोटिन जन्य चिजहरू अलिक बढी नै चाहिन्छ हैन। उनीहरूले अलिकति पच्ने खालको राम्रोसँग पाकेको जाउलो टाइपको, जाउलो लिटो टाइपको अलि धेरै चाहिन्छ भने वयस्क मान्छेलाई त्योभन्दा अलिकति साह्रो चिज पनि मजाले पचाउन सक्छ हैन। अनि बुढाबुढीले पनि त्यो खालको पचाउन सक्दैन। तर हाम्रो भान्साहरूमा कस्तो हुन्छ त भन्दाखेरि एकै थरीको मात्रै पाक्छ, एउटै उमेर समूहलाई लक्षित गरेर पाक्छ खाना चाहिँ हैन। वयस्कको लागि मात्रै पकाउँछ मान्छेले हैन, बच्चा बच्ची बुढाबुढीलाई ख्याल नगरेर पकाउँछ। त्यसले गर्दाखेरि पाचन प्रक्रियाहरूमा अलिकति चाहिँ समस्या चाहिँ देखिन्छ र उनीहरूले भनेको जति जुन पौष्टिक तत्व प्राप्त गर्नुपर्ने त्यो चाहिँ प्राप्त गर्न सक्दैन र खाए पनि त्यो चाहिँ पौष्टिकताको हिसाबले उहाँहरूलाई त्यो ठुलो समस्या अथवा पछि गएर धेरै खाएर पछि गएर शरीरमा थुप्रिएर अन्य खालको समस्याहरू पनि देखिने गरेको पाइएको छ। अहिले
सँगसँगै अब हामी त कोही शारीरिक परिश्रम गर्छौँ, कोही मानसिक परिश्रम गर्छौँ, विभिन्न किसिमका परिश्रम गर्छौँ। स्वास्थ्यको दृष्टिकोणले कस्तो परिश्रम गर्ने व्यक्तिले कस्तो खालको खाना खाँदाखेरि चाहिँ उपयुक्त हुन्छ?
हरेक प्रकार खानाहरूमा चार प्रकारको भेराइटिज अनिवार्य हुनुपर्छ भन्ने छ। चार थरीको खानाहरू हुनुपर्छ एकपल्ट खाने बेलामा भन्ने छ। एउटा चाहिँ अन्न जन्ने खाना हुनु पर्यो हैन, गेडागुडी जन्ने खाना हुनु पर्यो, अथवा अर्को तरकारी या फलफुल जन्ने हुनु पर्यो, अर्को चाहिँ माछा मासु दुध दही मध्ये कुनै एक चिज हुनु पर्यो भने त्यो प्रकारको खाना हरेकपल्ट हुनु पर्यो। र आफ्नो उमेर अनुसार, परिश्रम अनुसार र मान्छेको आफ्नो कामको प्रकृति अनुसार पनि खाना चाहिँ हामीले कति खाने भन्ने कुराहरू हुन्छ हैन। अफिसमा काम गर्ने मान्छे हो, कामकाजी मान्छे खासै कुर्सी बसेर काम गर्ने हो भने उसको लागि थोरै धेरै खानु पर्दैन, थोरै क्यालोरी भएको खाना भए पुग्छ हैन। तर परिश्रम गर्ने, बाहिर गएर लेबर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले अलिक धेरै डाइट खानुपर्ने हुन्छ, त्यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। बच्चा छ भने त्यो अनुसार अलिकति कम खानु पर्यो, तर भेराइटी बराबर नै हुनुपर्छ भन्ने छ। हरेक दिन हामीले हरियो सागपात तरकारीहरू अनिवार्य हुनुपर्छ खानामा, कुनै चाहिँ फलफुलहरू पनि अनिवार्य एउटा फलफुल खाएकै हुनुपर्छ हैन, अथवा माछा मासु दुध दही मध्ये कुनै एक चिज हुनैपर्छ। त्यस कारणले गर्दा यो कुराहरूमा अलिकति ख्याल गर्नुपर्ने चाहिँ हुन्छ।
रसुवाको लाङटाङमा पदयात्रामा गएका भक्तपुरका 4 जना बेपत्ता भएका छन्। भक्तपुरबाट अस्ति शुक्रबार 16 जनाको टोली पदयात्राका लागि लाङटाङ पुगेको थियो। गोसाईकुण्ड गाउँपालिका 4 को बेरिङ खोल्छामा आएको पानीले बगाउँदा 16 जना मध्ये 4 जना बेपत्ता भएको रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले जानकारी दिनुभएको छ।
कर्णाली प्रदेशमा 12 दिनको अवधिमा 51वटा सवारी दुर्घटना भएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयले दिएको जानकारी अनुसार असोज 6 गते घट स्थापनाको दिनदेखि शनिबार हिजोसम्मको अवधिमा उक्त दुर्घटनाहरू भएका हुन्। ती दुर्घटनामा 6 जनाको ज्यान गएको प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक केदार खनालले बताउनु भएको छ। ज्यान जानेमा 4 पुरुष र 1 महिला र 1 बालक रहेका छन्। यसैगरी दुर्घटनामा परी 132 जना घाइते भएका छन्। घाइते मध्ये 56 जना गम्भीर घाइते भएका छन् भने बाँकी 76 जना सामान्य घाइते भएका छन्। यसैगरी प्रहरीका अनुसार 10 जिल्ला रहेको कर्णालीमा यो अवधिमा सबैभन्दा बढी सुर्खेतमा 19वटा सवारी दुर्घटना, 25वटा सवारी साधन क्षतिग्रस्त भएका छन्। एकजना पुरुषको ज्यान गएको छ भने 12 जना पुरुष र 3 जना महिला, 3 बालक, 1 बालिका गरी 19 जना गम्भीर घाइते भएका छन्। यसैगरी सल्यानमा 6वटा सवारी दुर्घटना भएका छन्, जसमा 3 जनाको ज्यान गएको छ, 8 जना गम्भीर घाइते, 1 जना सामान्य घाइते भएका छन्। यसैगरी रुकुम पश्चिममा भएको 10 सवारी दुर्घटनामा परी 11 जना गम्भीर र 14 जना सामान्य घाइते भएका छन्। यसैगरी यो अवधिमा जाजरकोटमा 4वटा सवारी दुर्घटना भएका छन्। ती घटनामा परी 1 जनाको ज्यान गएको छ भने 15 जना घाइते भएका छन्।
नेपाल नेत्रज्योति संघद्वारा सञ्चालित भैरवाको श्री रण अम्बिका शाह आँखा अस्पतालबाट 5 वर्षको अवधिमा करिब 15 लाख बिरामीले आँखा उपचारको सेवा लिएका छन्। यो तथ्याङ्क आर्थिक वर्ष 2077-78 देखि 81-82 सम्मको हो। अस्पतालका सूचना अधिकारी प्रतीक पाण्डेका अनुसार आर्थिक वर्ष अनुसार उपचार गरिएका बिरामीको संख्या क्रमिक रूपमा बढ्दै गएको देखिएको छ। अस्पतालको तथ्याङ्क हेर्दा उपचारका लागि आउनेको संख्या क्रमशः बढेको देखिएको छ। आर्थिक वर्ष 2081-82 मा अस्पतालले 28,731 जनाको मोतिया बिन्दुको शल्यक्रिया गरेको बताइएको छ।
र बडा दशैंको रौनक सकिनै लाग्दा हिमाली जिल्ला हुम्लाका किसानहरूलाई भने पाकेको फापर लगायतका बाली भित्र्याउने चट्टारो सुरु भएको छ। मौसम सफा भएकाले उच्च स्थानहरूमा बाली पाकेका कारण दशैं भन्दा पनि किसानहरूलाई उक्त बाली भित्राउने कार्यलाई प्राथमिकता दिनु परेको किसानहरूको भनाइ छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।
ओहो लाउरे।